हिजोको टुँडीखेलको घटनाको प्रसङ्गलाई लिएर हामीले यहाँ संसद बाहिर माननीय सांसदहरूलाई प्रश्न गरेका छौँ। हिजोको टुँडीखेलको घटनालाई कसरी लिनु भएको छ?
क्लियर गर्नु। त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ।
हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो।
लोकतन्त्र हो, विरोध गर्न पाइन्छ, गर्नुपर्छ, आफ्ना आवाजहरू जनताले राख्न पाउनुपर्छ, त्यसमा फेरि म विमति राख्दिनँ।
केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलोच गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ।
जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नु हो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियोस्, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन।
जसको अनुहार हेरेर त्यो जमातहरू उग्र भयो, उहाँहरूले डेलिभर गर्न थाल्नु पर्यो। डेमोक्रेसी भनेको यो उहाँहरूले अभ्यास गरिराखेको मात्र डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेलिभरी पनि हो।
मुकुल ढकाललाई एउटा साधारण सदस्य पनि नहुने गरी निलम्बन किन गर्नुभयो भनेर पार्टीका विषय पनि हामीले रवि लामिछाने र मनिष कुमार झालाई सोधेका छौँ।
पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारे।
त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, होइन? उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको? उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको।
के प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुलमान घिसिङलाई अनुसन्धान गर्ने त्यो अवस्थामा जिद्दी गरेर बस्नुहुन्छ प्रधानमन्त्रीज्यू, वा सार्वजनिक लेखा समितिमा एमालेका माननीय सांसदहरूले त्यो कुरालाई जिद्दी गरेर बस्छन्?
माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो।
40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र प्रतिनिधि सभामा भर्खरै मात्र माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सम्बोधन पोडियममा गर्नुभएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर विभिन्न किसिमका गम्भीर आरोपहरू लगाउनु भएको छ। अहिलेको गठबन्धन सरकारलाई पनि आरोप लगाउनु भएको छ। तर प्रचण्डजीको लक्षित टार्गेट र कटाक्ष चाहिँ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीमा थियो। त दर्शकवृन्द, आज हामीले सङ्घीय संसद बाहिर आज जसरी प्रचण्डजीले भन्नुभयो कि अहिलेको सरकारले उल्टो काम गर्न थाल्यो, सेतो र सफा अहिलेका प्रधानमन्त्री केपी ओलीलाई मन पर्दैन, फोहोर फोहोर मात्र मन पराउनुहुन्छ, अहिलेको सरकार माफियाहरूबाट चलिरहेको आशंका थियो, त्यो पुष्टि हुँदै गएको छ भनेर उहाँले नेपाल विद्युत प्राधिकरण, त्यसको बक्यौता रकम, कुलमान घिसिङलाई हटाउने प्रपञ्च, जुन सार्वजनिक लेखा समितिमा जुन खालका दृश्यहरू देखिएका थिए त्यो सम्मका कुराहरू आज पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा आज उठाउनु भएको छ, गम्भीर आरोप लगाउनु भएको छ। त दर्शकवृन्द, हिजोको अब टुँडीखेलको घटनालाई हामी स्मरण गरौँ। आज प्रचण्डजीले पनि भन्नुभएको छ, तपाईँहरू सुध्रिनुहोस्, जनताको आवाज सुन्नुहोस्, जनताको आवाज नेताले, नेतृत्वले, सरकारले सुनेन भने त्यसले भोलि गम्भीर दुर्घटना पनि हुनसक्छ। हिजोको टुँडीखेलको घटनाको प्रसङ्गलाई लिएर हामीले यहाँ संसद बाहिर माननीय सांसदहरूलाई प्रश्न गरेका छौँ। पत्रकारहरूमाझ बोल्नुभएको छ। सबै पार्टीका लगभग सबै माननीय सांसदहरूले टुँडीखेल घटनामा प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय सांसद संसदीय दलका नेता रवि लामिछानेले पनि प्रतिक्रिया दिनुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाले पनि प्रतिक्रिया दिनुभएको छ। माओवादी केन्द्रका माननीय सांसद पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झाले पनि प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरिकन यहाँनिर आजको हिजोको घटना लिएर आजको यो संसद बैठकबाट बाहिरिँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवड़ाले पनि प्रतिक्रिया दिनुभएको छ। र आज हामीले विशेष गरी रवि लामिछाने र त्यस्तै गरिकन मनिष झालाई हामीले तपाईहरूले डाक्टर मुकुल ढकाललाई एउटा साधारण सदस्य पनि नहुने गरी निलम्बन किन गर्नुभयो भनेर पार्टीका विषय पनि हामीले रवि लामिछाने र मनिष कुमार झालाई सोधेका छौँ। यो विषय प्रसङ्गमा पनि उहाँहरूले जवाब दिनुभएको छ। त्यस्तै गरिकन सार्वजनिक लेखा समितिमा जुन खालका परिदृश्यहरू देखिए, 21 अर्ब 88 करोड रुपियाँ उठाउनुपर्छ भन्ने विषयमा नेकपा एमालेका माननीयहरू एकै ठाउँ थिए, तर कुलमान घिसिङलाई चाहिँ 10वटा उजुरीलाई आधार मानेर अख्तियार र सरकारलाई बुझाउने र अख्तियारको माध्यमबाट चाहिँ कुलमान घिसिङलाई अनुसन्धानका नाममा निलम्बन गर्ने र अर्को व्यक्तिलाई एमडी बनाउने भन्ने त्यहाँसम्मको तपाईँहरूलाई आरोप लाग्यो भनेर हामीले सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेललाई पनि यो विषयमा यहाँ हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण तीनवटा विषय, एउटा हिजो टुँडीखेलको घटनाक्रमलाई माननीय सांसदहरूले कसरी लिए भन्ने विषय, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सभापति रवि लामिछाने, त्यस्तै गरी मनिष कुमार झासँग मुकुल ढकाल र हिजोको टुँडीखेलको प्रसङ्गसँगमा लिएको प्रतिक्रिया र त्यस्तै गरिकन अहिलेको बिजुलीको बकेताको जुन विषय छ नेपाल विद्युत प्राधिकरणको र कुलमान घिसिङलाई को विरुद्धमा अनुसन्धान गर्ने जुन विषय छ र यो विषयमा कुलमान घिसिङको विषयमा एमालेदेखि बाहेक सबै एकै ठाउँमा उभिएका छन्। नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र इभन स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंह समेत एक ठाउँमा उभिएका छन्। के यो अहिलेको नेपाल विद्युत प्राधिकरणको इस्युले के अहिलेको वर्तमान सरकार नै अप्ठ्यारोमा पर्छ? के प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुलमान घिसिङलाई अनुसन्धान गर्ने त्यो अवस्थामा जिद्दी गरेर बस्नुहुन्छ प्रधानमन्त्रीज्यू, वा सार्वजनिक लेखा समितिमा एमालेका माननीय सांसदहरूले त्यो कुरालाई जिद्दी गरेर बस्छन्? अहिले राजनीतिक जानकार र विश्लेषकहरूले भनिरहेका छन्, यदि कुलमान घिसिङको विषयमा आज युवाहरू पनि सडकमा उत्रिसकेका छन्, अहिले घर घरमा यसको चर्चा छ, यदि यो विषयमा प्रधानमन्त्री र एक नेकपा एमालेका माननीय सांसदहरूले धेरै जिद्दी गरेर अडान राखे भने अहिलेको ओली नेतृत्वको सरकार ढल्न सक्छ। यो सम्मको आकलनहरू भइरहेको छ। त दर्शकवृन्द, आज हामीले संसद बाहिर माननीय सांसदहरूसँग जुन खालका प्रतिक्रियाहरू लिएका छौँ, अब यहाँहरू समक्ष हामी उक्त प्रतिक्रिया क्रमैसँग प्रस्तुत गर्दैछौँ।
जुन किसिमको अभ्यास पार्लियामेन्टमा देखेको छ, नेपालको पार्लियामेन्ट यति धेरै चासोको विषय पहिला पनि थिएन। तपाईँ सञ्चारकर्मी साथीहरू पनि सञ्चार माध्यममा त लामो समय हुनुहुन्थ्यो होला, तर पार्लियामेन्ट जर्नलिजममा कति साथी नयाँ आउनुभयो नि त, नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो। यो आफैमा एउटा पोजिटिभ चिज हो। धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो। सो हामीहरू आगमन सँगसँगै भनौँ अथवा हामीले जुन ढङ्गको पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतिकरण, यी सबै वाद विवाद, प्रतिवाद, स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु। मतलब कम्पेरिटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको, अझ युथहरूको, स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु।
हजुर, चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा थोरै बताइदिनु न, के के गरेर आउनुभयो हजुर चितवन गएर?
म मेरो पार्टीका साथीहरूसँगको भेटघाट, पार्टीका निरन्तर त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता, मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँगको अन्तर्क्रिया, भेटघाट, क्वेसन्सहरूको आन्सर, यी सबै चिजहरू निरन्तर चलिरहेका चिजहरूमा म बिजी भएँ। हस्, thank you.
मेरो एउटा प्रश्न छ मान्यज्यू, जसरी तपाईँले मान्यज्यू
जुन मुकुल ढकाललाई त्यो जुन पार्टीबाट निष्कासन गर्नुभएको छ,
एकछिन ल, उहाँहरू सकेपछि ल।
एउटा क्वेसन मेरो छ,
पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारेमा।
एउटै मेरो प्रश्न छ। जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो if no but, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो। अब तपाईँले राजसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो, उहाँले त क्लियर कट गर्नुभएको छैन, पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ?
मैले केही भन्नु छैन त्यसमा।
क्लबको संज्ञा दिनुभएको छ उहाँले चाहिँ, रवि लामिछाने क्लब भनेर संज्ञा दिनुभएको छ।
हस्, धन्यवाद भन्छ।
क्लब त उहिले सङ्ख्या दिएको छ, अझै पनि तपाईँले।
धन्यवाद। तपाईँले हेडलाइन पाउनेवाला छैन, ट्राई नगर्नु भने त्यसमा। पार्टीले डिसिजन गरिसकेको छ। पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ।
जस्तो यो
पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ। कसैले मिस गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु म है, यसमा बोलिसक्नु भएको छ।
यो हदम्यादको विषयमा राजसभाले अब कस्तो
यस यो हदमादको विषयमा मैले क्लियर गरिदिइसकेँ। हदमादको विषयमा 5 वर्ष हदमाद हुँदैन, क्लियर गरेँ।
हिजोको टुँडीखेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्।
ओटिभी
जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्। कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सचियो भने त राम्रो भयो। जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामीले त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ। सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू, हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सक्यो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि छैन।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि। एउटा मात्र दल एउटा सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसैहरू त नभनौँ। हेरौँ अब यसलाई यस एक अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, धन्यवाद।
हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो। एउटा भीम रावलजी जानुभएको थियो। भीम रावललाई नेकपा एमालेको अध्यक्ष केपी ओलीले सधैँ अलि लखेटिराखेको भन्ने थियो र केही मान्छेहरू उहाँका साथीहरू त्यो ठाउँमा पुग्नु भएको थियो। 50-60 जना मान्छेहरू पुग्ने बित्तिकै केपी ओली देख्ने बित्तिकै केपी ओली मुर्दाबाद भन्न थाल्नुभयो। भीम रावलका नजिकका मान्छे भन्ने मलाई आएको सूचना, यो रङ पनि हुनसक्छ। केही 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 के म हो त्यो
होइन, भीम रावल जिन्दाबाद भन्ने नारा थियो त्यो, त्यसमा
सुनियो नि,
जिन्दाबाद मुर्दाबादले त्यहीँबाट थाहा पायो। त्यो सँगसँगै बालेनजीलाई मन पराउने मान्छेहरू पनि थिए र केपी ओली प्रधानमन्त्रीज्यूले बालेनजीको बारेमा केही कमेन्ट गर्नुभएको थियो।
र न्यु रोडको केस छँदैछ।
त्यो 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 पनि न्यु रोडमा धेरै थिए।
धाराको पार्किङ पनि छ।
हो, यी दुईवटा कुराले त्यहाँ असर गर्यो, त्यसको असर काङ्ग्रेसमा पनि पर्यो। तर त्यो भन्दैमा युवाहरूको होइन, यिनीहरू प्रायोजित हुन् भनेर हामीले जानु हुँदैन। जनताको भावना र इच्छा अनुसार पार्टीहरू जानुपर्छ, नेतृत्व पनि जानुपर्दछ। हामीले कहाँ सुधार्नु पर्ने समयमै सुध्रिनु पर्दछ। सधैँ नेताहरूले पनि तेरो मेरो नाता र दातालाई मात्र प्रश्रय दिने पद्धतिमा जानु हुँदैन। जनताको आकाङ्क्षा अनुसार पार्टी र नेतृत्व चल्नु पर्दछ। धन्यवाद।
हाम्रो नेपाली संस्कृति त्यस्तो होइन। लोकतन्त्र हो, विरोध गर्न पाइन्छ, गर्नुपर्छ, आफ्ना आवाजहरू जनताले राख्न पाउनुपर्छ। त्यसमा फेरि म विमति राख्दिनँ होइन। तर अरू कसैको कार्यक्रम नै भाँड्ने गरी त्यहाँ त्यसो नगरेको भए राम्रो हुन्थ्यो। अब त्यसमा मेरो धेरै केही भन्नु अरू छैन।
मान्य पुष्पकमल दाहालज्यूले संसदमा सम्बोधन गर्दै गर्दा हामीले सुन्यौँ, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो। उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु। सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ।
उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन, त्यो दिन आउँछ। त्यो जनताले नै उहाँलाई विपक्षी दलको नेताको हैसियत पनि प्राप्त नहुने परिस्थिति उहाँले पाउनुहुनेछ। उहाँ जसरी जान खोज्दै हुनुहुन्छ, जुन कुण्ठाका साथ संसदमा पूर्व प्रधानमन्त्रीज्यूले बोल्ने तरिका, जुन प्रकारको उहाँको कुण्ठा अभिव्यक्ति जसरी आज उहाँले प्रकट गर्नुभयो, यसले के देखाउँछ भने उहाँले सिङ्गो देशको नेतृत्व गर्ने गरी, जनमत प्राप्त गरेर ठुलो दल बन्ने गरी वा सरकार सञ्चालन गर्न नसक्दा प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी त्यो तयारीमा उहाँको पार्टी र उहाँ स्वयं हुनुहुन्न भन्ने कुरा आजको उहाँको सम्बोधनबाट प्रमाणित भएको छ। अहिलेको सरकार देशलाई एउटा विश्वासमा लिएर संविधान र विद्यमान शासकीय प्रबन्धलाई सुदृढ गरेर सुशासन कायम गर्न सफल हुन्छ। अहिलेको सरकार कुनै काहीँ कतै उहाँले प्रसङ्गहरू कोट्याउनु भयो, डरको जगबाट यो सरकार अगाडि बढ्दैछ। उहाँलाई भय छ, उहाँहरूलाई ठुलो भय छ कि यो सरकारले राम्रो काम गर्ला, जनताको विश्वास जितेर अगाडि बढ्ला, उहाँलाई ठुलो डर छ। सरकार बनेको धेरै समय भएको छैन। सामान्यतया प्रमुख प्रतिपक्षले 100 दिन धैर्यता गर्ने आजसम्मको संसदीय इतिहास हो। 40-45 दिन पनि बित्दा नबित्दै यस प्रकारको रोदन क्रोदन पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिबाट आउने कुरा यो दुःखद कुरा हो। यो संसदीय राजनीतिको इतिहासमा पनि यो वास्तवमा नौलो घटना हो। आज जुन ढङ्गको उहाँको प्रस्तुतिहरू प्रकटीकरण भयो, त्यसकारण म यति भन्न चाहन्छु, हामी एउटा विश्वासका आधारबाट यो मुलुकमा विधिको शासन कायम गरेर सिङ्गो देशमा अब यो सरकारले केही गर्न सक्छ भन्ने नागरिकमा एक प्रकारको आशाको जागृत भएको छ। निराशाहरू क्रमशः घट्दै जाने परिस्थिति विकास हुन थालेका छन्।
माननीयज्यू, जस्तो तपाईँले सरकारले आशा जगाउँदैछ भन्दै गर्दा अहिले प्रधानमन्त्री रोस्टमबाट पनि उठाउनुभयो, अहिले चाहिँ सोसल मिडियाहरूमा पनि देखिन्छ, कङ्ग्रेसले पनि अपनत्व लिन मानिरहेको छैन, तर जुन विद्युत प्राधिकरणको विषय र कुलमानप्रति किन निरीह रूपमा सरकार प्रहार गर्दैछ भनेर चाहिँ अहिले सर्वाधिक चाहिँ आलोचना भइरहेको छ सरकारको।
हो,
यो विषय के हो?
विद्युत प्राधिकरण, म यति भन्न चाहन्छु, विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
कङ्ग्रेसले
सरकारको अङ्गले गर्ने काम प्रक्रियाहरू, क्रियाकलापहरू एउटा उत्तरदायीपूर्ण ढङ्गबाट हुनुपर्छ, व्यवहारिक ढङ्गबाट हुनुपर्छ र कानुन बमोजिम हुनुपर्छ। जसरी हठात ढङ्गले कतिपय गतिविधिहरू यो बिचमा हुन खोजेका छन्, त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले आवश्यकताका आधारमा निर्देशन दिन्छ, भोलि पनि दिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले जसरी आज पनि सामान्य विपक्षी दलका चाहिँ नेताले, सामान्य प्रधानमन्त्रीज्यूले जसरी विषय उहाँले पनि आजको यो सम्बोधनको क्रममा राख्नुभयो, म उहाँलाई सम्झाउन चाहन्छु, उहाँको क्याबिनेटमा उहाँ सरकारको नेतृत्व हुँदाखेरि पटक पटक महालेखाको प्रतिवेदनबाट 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाउनु पर्ने भनेर देखाइएकोमा उहाँले सेटिङबाट आयोग निर्माण गरेर त्यो आयोगको नामबाट 6 अर्ब मात्रै विद्युत महसुल उठाउने गरी जसरी उहाँले निर्देशन दिने आयोग मार्फत जे यो बिचमा घटनाक्रमहरू प्रयत्नहरू भए त्यो बारेमा उहाँले कहीँ प्रवेश गर्न चाहनु भएन। हाम्रो यति मात्रै कुरा हो। अहिलेको सरकारले व्यवसायीहरूबाट वा राज्यलाई तिर्नुपर्ने जो कोही व्यक्तिहरूबाट लिनुपर्ने राजस्व कुरा होस्, करका कुरा होस्, त्यो असुल गर्छ, बकौता बाँकी राख्ने कुरा यो सरकारले गर्दैन। यति मात्र विषय हो। अहिले उत्पादन गृहहरूमा फ्याक्ट्रीलाई बन्द गराएर, लाइन काटेर उत्पादन गृहमा उत्पादनहरूलाई ठप्प गराएर यो अहिलेको बर्खाको बेलामा ओभर प्रोडक्सन भइरहेको छ। हामीलाई आवश्यकताभन्दा बढी उत्पादन भएको अवस्था छ। यस्तो बेलामा लोड सेडिङ गर्नु राम्रो होइन। सरकारको नेतृत्वको तहबाट यस प्रकारको सहजीकरण गर्नका लागि प्रयत्न गरिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ।
जस्तो मान्यज्यू, सरकारको यो निर्णयलाई कङ्ग्रेस माननीयहरूले समितिमा किन अपनत्व लिन सकेन? किन सरकार पक्षकै सांसदहरूमा मत बाँधियो?
छल
प्रश्न यहाँबाट आयो।
व्यक्तिहरूका धारणाहरू अलग अलग हुन सक्छन्। यसमा हामीले कुनै व्हिप जारी गरेका छैनौँ। कुनै व्हिप जारी गरेका संसदीय समितिमा विभिन्न विषयहरूका सन्दर्भमा सांसदहरूले आफ्ना अभिमतहरू जारी गर्न सक्छन्। सांसदहरू इन्डिपेन्डेन्ट हुन्छन् विषयहरू राख्नका लागि, आफ्ना भनाइहरू राख्नका लागि। त्यस कारणले गर्दा काङ्ग्रेसले के भन्यो, एमाले के भन्यो, अर्को दलले के भन्यो भन्दा पनि यो विषयलाई बुझ्ने हाम्रो साझा धारणा के हो भने उठाउनु पर्ने पैसा उठाउनु पर्छ, तर कहिलेकाहीँ व्यवहारिक समस्याहरू परेका व्यवसायीहरूलाई अप्ठ्यारो पर्दाखेरि थिच्ने निचर्ने नीति सरकारले अख्तियार गर्नु हुँदैन। सरकार सबैको अभिभावक हो, सरकारले लिनुपर्ने दायित्व लिन्छ, यसमा कुनै दुविधा छैन। तर यति भन्न चाहन्छु, हिजोको सरकारले, आजको सरकारले होइन, हिजोको सरकारले सिर्जना गरेको यो समस्या हो। प्रचण्ड विभिन्न हिसाबले यो बिचमा 3 वर्ष लगातार सरकारमा हुनुहुन्थ्यो। 3 वर्षदेखि उहाँले यो बकौदा किन उठाउन सक्नु भएन? किन उहाँले छुट गराउनका लागि विभिन्न आयोग बनाउने काम गर्नुभयो? त्यसकारण अहिले हाम्रो भनाइ यति हो, 21 अर्ब 88 करोड उठाउनु पर्ने बकौता किन 6 करोडमा 6 अर्बमा झारियो? यसमा छलफल हुँदैछ, विषयगत समितिले निर्णय गर्ला, त्यसपछि थप कुराकानी गरौँला। तर सरकारले लिनुपर्ने कुराहरू, राज्यले प्राप्त गर्नुपर्ने राजस्वहरू असुल गर्छ, बकौताहरू असुल गर्छ र व्यवसायीहरूलाई अप्ठ्यारो पर्दा निचोर्ने काम यो सरकारले गर्दैन। व्यावसायिक वातावरण दिएर अगाडि बढ्ने कुराको अगुवाई अभिभावकत्व सरकारले गर्छ।
मैले एउटा छोटो राखेँ, छोटो सानो छ
म हजुर हजुर
यो मान्छु।
हो
त्योभन्दा अगाडि एउटा वक्यता सम्बन्धी नै मैले राखिहालेँ, टुँडीखेलको पछि दिनु होला, यो ठ्याक्क बोलिरहनु भएको थियो।
ठिक,
जुन वक्यता उठाउने विषय छ नि, अहिले भर्खर पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्षले संसदमा के भन्नुभयो नि, प्रधानमन्त्रीज्यूले वक्यताको विषय सामाजिक सञ्जालमा लेख्ने होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ वक्यता उठाउनु मन्त्री परिषदबाट निर्णय गरेर गर्नु पर्यो भनेर क्वेसन गर्नुभयो क्या। सरकारले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर
सरकारले यो गर्छ। आवश्यक पर्दा म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, सरकारले संसदीय समितिमा यो विषय छलफलमा छ। सरकारले असुल गर्न पर्ने विषय सरकारले क्याबिनेटबाट निर्णय गरिरहनु पर्दैन। सरकार मातहतको अङ्ग हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरणले कुनै त्यसमा जालजेल त्योभित्र पनि नरहोस्। संसदीय समिति यो विषय विचाराधीन छ, छलफल चलिरहेको छ। योसँग जोडेका केही अन्य विषयहरू पनि तन्किरहेका छन्, विषयहरू आइरहेका छन्। यी सबै विषयमा संसदीय समितिले पनि एउटा निर्णय गर्ला। सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट यही रोस्टरबाट पटक पटक भन्नुभएको छ, भनिएको छ कि सरकारले उठाउनु पर्ने बकैदा उठाउँछ। आज मान्य विपक्षी दलका नेताले बताइरहनु पर्यो र सामान्य प्रधानमन्त्रीज्यूले यही रोस्टरबाट योभन्दा पहिला भन्नुभएको होइन, उठाउनु पर्ने बकैदा उठाइन्छ, निर्णय गर्नै परेन। उठाउनु पर्ने बकैदा उठाउनु कुनै निर्णय गर्न पर्छ र? त्यसकारण आज विपक्षी दलको नेताले फेरि पनि विषयलाई जालझेलपूर्ण, विषयलाई ट्विस्ट गर्नका लागि आफ्नो सरकारको पाला भएका बेमानीपूर्ण, कपटपूर्ण, छलकपटपूर्ण कामहरूलाई उहाँले कहीँ कतैबाट यसो सफाइ दिने तरिकाबाट उहाँले प्रस्तुत गर्न खोज्नुभयो। यो सरकार निर्ममताका साथ असुल गर्न पर्ने बकैता असुल गर्छ, गर्नका लागि सामान्य प्रधानमन्त्रीले भनेको छ। तर यति मात्रै हो, अप्ठ्यारो पर्दा व्यवसायहरूलाई लाइन काटेर उत्पादन ठप्प गराएर आतङ्क सिर्जना गरेर होइन, व्यवसायहरूलाई खुसी बनाएरै उहाँहरूबाट राज्यले चाहिँ कर लिएरै देश सञ्चालन गर्नुपर्छ। यति कुरा अहिलेको सरकारले बुझ्दछ, अभिभावकत्व त्यस हिसाबले लिएर अगाडि बढ्छ। म यति प्रश्न बनाउन चाहन्छु।
टुँडीखेलको।
विषयहरू विभिन्न हिसाबले बाहिर आज समाजमा केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलोच गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ। यो बेठिक कुरा हो। यो गलत समाज गलत दिशातर्फ जानका लागि जसरी उद्धत हुने प्रयत्न हुँदैछ, त्यसलाई मलजल गराउनका लागि केही स्टन्ट, तत्काल स्टन्ट गर्ने प्रवृत्ति भएका केही शक्तिहरूले यस्ता कुरालाई प्रमोट गरिरहेका छन्। हामी जस्ता सांसदहरूलाई अहिले म देखिरहेका छौँ, हेरिरहेका छौँ, धेरै मान्य सांसदहरूले विषयहरू राखिरहनु भएको छ। विषयगत समितिमा भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित कानुनमा छलफल चलिरहेको छ। कानुन समितिमा केही नेपाल ऐनसँग सम्बन्धित संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको छ। ती त्यहाँ छलफल चलेका कतिपय कानुनी प्रावधानका बारेमा समेत बाहिर केही नम्बरहरूबाट म्यासेज आतङ्क सिर्जना गर्ने, फोन गर्ने यस प्रकारको परिस्थितिहरू सिर्जना गर्न खोजिँदैछ। केही तत्काल स्टन्ट जसको इतिहास छैन, जसको भोलि भविष्य पनि छैन, ती भन्ने केही व्यक्तिहरू, केही पात्रहरू, केही मान्यजीहरू पनि यो अभियानमा जोडिएको जस्तो हामीलाई आशंका हुन्छ। कतिपय फोन गर्ने साथीहरूले व्यक्त गरेका मान्यका नामहरूका आधारबाट यति कुरा हो कि भन्ने मलाई आशंका छ। त्यस कारणले गर्दा समाजमा निराशा होइन, आशा जगाउनेतर्फ, सकारात्मकतर्फ लैजानका लागि हामी सबैको दायित्व हुन्छ, प्रयत्न हुन्छ। सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ, काम नगर्दा खबरदारी गर्ने सबैलाई छुट छ, अधिकार छ, तर असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यसकारण हाम्रो समाज मिलेर बसेको एउटा चाहिँ बहुलतामा आधारित समाज हो, विविधतामा आधारित समाज हो। त्यस कारणले गर्दा यो भावलाई बुझेरै हामीले अगाडि बढ्नुपर्छ। यो कुरा क्रमशः मर्न खोजेको हो कि भन्ने गरेको जे हामी देख्न खोजेको छ, यो दुःखद कुरा हो। यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुरा आग्रह गर्न चाहन्छु। देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीक हो। यस्तो बेठीक कुरालाई प्रवर्धन गर्ने कुरा गर्न हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु।
हामीले सुरुमा हामी पनि बढी बोल्यौँ कि जस्तो लागेको थियो, किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ। यो माफियाको चलखेलमा, माफियाको स्वार्थमा सरकार बन्यो भन्यौँ हामीले, अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ। तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको, हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ। घटनाक्रमले तपाईँहरू आफै भनिराख्नु भएको छ, आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ। र हामीलाई पनि, हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो। होइन, हामी त युद्ध लडेर आयौँ, समग्र राष्ट्रको रूपान्तरणको लागि, जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गऱ्यौँ। हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो, परिवर्तनका कोसिस गऱ्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा, त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो। त्यसमा जनताको दोष होइन, हाम्रा कमजोरीहरू भएछन्। तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन। त्यसो हुँदा धेरै थरी मान्छेहरू चिनिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो।
ए बिचौलियाले निकाले हो।
यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलि फरक रहेछ भन्ने जनतामा गएको छ। पुरै विश्वास भयो, मेरो दाबी होइन, तर अलि फरक रहेछ है। त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो। को रहेछ हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ, समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भन्ने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो। त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो र त्यो हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना, जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ।
त्यो आलोचना सरकार,
सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँहरूले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ, अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला
जस्तो
तर
हृदयले सहयोग पनि गर्छौँ।
मान्यज्यू,
सरकारको आलोचना गर्न कम्तीमा हनीमुन पिरियड भनिन्छ जसलाई, 100 दिन त कुर्नुपर्ने हो नि भन्ने छ नि उहाँहरूको।
हो। त्यसैले हामीले अहिले होइन सत्ता होइन, हामी 100 दिन कुरेकै छौँ, कुर्ने नै हो।
तपाईँहरूले हतार गर्नुभयो कि आलोचना?
तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी। किन 100 दिन हामी हेर्ने हो, तर चाहिँ 100 दिन पनि नपुग्ने हुनु।
ए आगै उकाल्नुभयो नि।
तपाईँहरू उहाँ 100 दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लग्यो भने त हामी यदि 100 दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। 100 दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो।
ठिक छ,
हामी 100 दिनै टिक्दैन कि 100 दिनै पनि यो चाहिँ अर्कोतिर लैहाल्छ, यो देशै खतम पर्छ कि समाजै जनताले नै अर्कोतिर लिइहाल्ने।
100 दिनमा सबै सकिन्छ कि भन्ने चिन्ता रहेछ।
जस्तै छिमेकका घटनाक्रमले हामी 100 दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनता आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले 100 दिन जनताले नकुर्ने अवस्थामा खबरदार यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्न खोजेँ
जस्तो
ठ्याक्कै
मात्रै।
हिजोको टुँडी खेलबाट प्रचण्ड पनि अलिकति सशङ्कित भएका हुन्।
हिजोको घटनालाई कसरी हेर्नु भएको छ यो टुँडिखेलको?
त्यसमा होइन, टुँडीखेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइराखेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिराखेका जनताले गरिराखेका, त्यसै गरी चाहिँ युवाहरूले गरिराखेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेका खबरदारी, यो सबै देखिरहेका छन् जनताको युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाडपर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने प्रश्न हो।
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्छ। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औँ वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो, त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नु हो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियो, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन।
यो
जनता कहिलेकाहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो
यही अवस्था हुने हो भने सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ।
जस्तो अन्तिम
यस्तै दोहोरियो 3-4वटा घटना।
होइन, त्यस्तो होइन, त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जान हुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन, त्यस्तो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
त्यो प्रतिवेदन सम्भवतः तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन हो। त्यो प्रतिवेदन डाक्टर मुकुल ढकालको होइन, किनकि प्रतिवेदन जानुस्, समीक्षा सङ्कलन गरेर आउनुहोस् भनेर सचिवालयको निर्णयले पठाएको हो। उहाँ व्यक्तिगत चाहनाले जानुभएको होइन। उहाँको सबै खर्चहरू पार्टीले बेहोरेको हो, उहाँले आफ्नो घरबाट बेहोर्नु भएको होइन। र मैले नेसनल टेलिभिजनको कतिवटा अन्तर्वार्तामा भनिसकेँ कि 70% भन्दा धेरै त्यहाँ लगभग 70% प्रतिवेदनमा आएको सुझावहरू मननयोग्य छ, हामीले अभ्यासमा उतार्नुपर्नेछ।
भनेर। यदि त्यो प्रतिवेदनदेखि हामीलाई समस्या हुन्थ्यो भने हामी त्यसरी किन बोल्थ्यौँ? तपाईँहरूले बोल्नुभएको सुन्नुभएको छ होला, होइन? मैले कतिवटा ठाउँमा बोलेको छु कि प्रतिवेदन पार्टीको प्रपर्टी हो एउटा कुरा, अर्को कुरा प्रतिवेदन त्यो हामीले मनन योग्य प्रतिवेदन पाएको छौँ। तर एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, कुनै पनि फुटबल खेलाडीले स्कोर गर्यो भन्दैमा उसले जर्सी खोल्न पाउँदैन। उसले जर्सी खोल्यो भने के हुन्छ? उसले कार्ड पाउँछ, हो। तर तैँले गोल गरिस् त नाङ्गिन पाउँछस् भन्ने हुन्छ? हुँदैन नि। त्यसलाई लोकतान्त्रिक भनिदिने, नाङ्गिन दिने होइन नि। त्यसैले गर्दा तपाईँको दक्षता एउटा कुरा हो, तपाईँको शैली अर्को कुरा हो। तपाईँ जत्तिकै दक्ष भए पनि, हामी सदनमै जत्तिकै बोल्न आए पनि हामीले शब्द चयन, भाषा, टाइमिङ सबै कुरामा ध्यान दिनुपर्छ नि। हामी ज्यादा बोल्यो भने माइक काटिन्छ नि, होइन? त मिठो बोल्छस्, तैँले जति पनि बोल्न पाउँछस् भन्ने त्यो चार पाँचजनालाई मात्रै छुट हुन्छ। त्यसैले दक्षता एउटा कुरा हो, शैली अर्को कुरा हो, अनुशासन अर्को कुरा हो। त्यसैले उहाँ अलि दक्ष हुनुहुन्थ्यो, अलि बोल्न जान्नुहुन्थ्यो, अलि लेख्न जान्नुहुन्थ्यो भन्दैमा उहाँ छाडा हुने पाउने स्वतन्त्रता थिएन र छाडा हुनेलाई लोकतान्त्रिक भनिँदैन, होइन? अनुशासनमा बस्नै पर्छ र सम्भवतः त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, होइन? उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको? उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको
जस्तो मैले यहाँ रोक्न चाहेँ मान्यज्यू, उहाँले के भन्नुभएको छ भने मैले बनाएको विधान हो, त्यसले गर्दाखेरि भोलि यदि मलाई कुनै निकायले फर्काइदियो अथवा हैसियत अझै महामन्त्रीकै छ भनिदियो भने सभापतिले पार्टी छोड्छन् भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरूले उहाँले बनाएको विधानमा टेकेर कारवाही गरेको छ महामन्त्री ढकाललाई?
हो। आज पनि हामीले निर्णयमै लेखेको छौँ, आजको हामीले निर्णयमै भनेको छौँ कि नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ। र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ, होइन?
अन्तिम प्रश्न मान्यज्यू, हिजो जुन उसमा भएको घटना भयो, टुँडीखेलमा जुन दृश्य देखियो, दुई चाहिँ पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री बस्दै गर्दाखेरि जिन्दाबाद मुर्दाबादका नाराहरू लागे, यसलाई कसरी हेरेको छ रास्वपा सिङ्गो पार्टीले, तपाईँ पार्टी प्रवक्ताका रूपमा?
यस्तो छ, हेर्नुहोस्, यसलाई दुई पाटोमा फेरि हेरौँ। नेपालको राजनीतिक परिवर्तनमा आज प्रतिनिधि सभा सदस्यको रूपमा म यो सदनको अगाडि उभिँदै गर्दाखेरि, यो दलमा हुँदै गर्दाखेरि हामीले पाएको सबै अस्तित्वहरूमा ती अग्रज नेताहरूको then छ, त्यसलाई हामी सम्मान गर्छौँ। यो कुरामा हामी खुलेर सम्मान गर्छौँ कि उहाँहरूले जेल नेल नगरिदिएको भए, उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरूले त्यो सबै त्याग तपस्याहरू नगरिदिएको भए लोकतान्त्रिक रूपमा राजनीतिक व्यवस्थाको रूपमा आजको दिन हामीले देख्न पाउँदैनथ्यौँ। त्यो सम्मान छ। तर त्यो सम्मान नै तपाईँ कति वर्षसम्म बेच्नुहुन्छ भन्ने कुरा हो। त्यो त राजनीतिक मिटर ब्याजी भएन र म यति वर्ष आन्दोलन गरेँ, यति वर्ष यो यो गरेँ, त्यसैले मैले आजीवन आफूले चाहे अनुसार गरिराख्न पाउँछ भन्ने हुँदैन। त्यो त्यति तपाईँ त्यो इच्छा राख्नुहुन्छ भने कतै न कतैबाट क्रोध आउँछ, त्यो क्रोध हो। तर त्यो क्रोधले राजनीतिप्रतिको आवश्यक सम्मान र अर्को कुरा एक किसिमको सामाजिक संस्कार र अभ्यास र अर्को कुरा सोसाइटीलाई पोलराइज गर्ने जुन जोखिम हुन्छ नि, त्योप्रति हामी सजग छौँ र त्यस्तो हुनु हुँदैन भनेर भन्छौँ। अब अर्को कुरा के हो भने त्यो हुनु हुँदैन भनेर मैले हातले थामेर राख्न पनि सक्दिनँ, त्यो आउँछ, त्यो नआओस् भन्ने कुराको जिम्मेवारी त्यही अग्रज नेताहरूमा हो, जसको अनुहार हेरेर त्यो जमातहरू उग्र भयो। उहाँहरूले डेलिभर गर्न थाल्नु पर्यो।
डेमोक्रेसी भनेको यो उहाँहरूले अभ्यास गरिराखेको मात्र डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेलिभरी पनि हो। डेलिभरी गर्न थाल्नु पर्यो। त्यसैले गर्दा अब डेलिभरी नभयो भने होइन, आज नै हाम्रो एकजना माननीय गणेश पराजुलीले बोल्नुभयो नि, नेपालमा सडक दुर्घटना भयो, भारतबाट राज्यमन्त्री आउनुभयो, सैनिकको विमान आयो, अस्पतालमा भेट्न गयो, आफ्नो सबै बिरामीलाई र शवलाई व्यवस्थापन गरेर गए, लिएर गए भनेर एउटा राज्यको प्रत्याभूति उपस्थिति छिमेकी राष्ट्रमा समेत आएर गरायो नि। हाम्रो राज्यले कहाँ गरायो त? सिमतालमा त्यहाँ बस बगाउँदै गर्दा होइन, हाम्रा यहाँ सत्ता अहिलेका सत्ता पक्षहरूले हामीलाई लखट्दै थिए कि उसको विश्वासको मत किन नलिएको, किन ढिलो गरेको, किन ढिलो गरेको। उहाँहरूलाई सत्ता लिप्साले लखाटिरहेको थियो, त्यहाँ बसलाई हिलोले लखाटिरहेको बेलामा। भनेपछि राज्यको उपस्थिति त्यो यो यसरी हो डेलिभरी गर्ने भनेको। त्यो देखायो हिजो हामीलाई छिमेकी राष्ट्रले कसरी राज्यको सरकारको राजनेताहरूको उपस्थिति त्यसरी हुन्छ, बोलेर हुँदैन।
यसरी पनि बुझ्न सक्यो, हामी सुध्रिनुपर्छ भन्ने कुराले पनि सन्देश दिएको
छ, सुध्रिनुपर्छ र सुध्रिनु पर्ने राजनीतिक रूपमा उहाँहरू मात्र होइन, हामी पनि हो है। हामी चाहिँ पूर्ण छौँ, पर्याप्त छौँ, नयाँ आयौँ, त्यति धेरै प्रयोग भएको छैन, 2 वर्ष पनि पुगेको छैन, एक्सक्युज हाम्रो हुँदैन। हामीमा पनि धेरै कुरा सुध्रिनु पर्ने छ होला, हामीले पनि धेरै कुराहरू अझै बुझ्नुपर्ने छ होला, आफूलाई सुधार्नु पर्ने छ होला होइन। धन्यवाद।